स्थापित प्रविधिले सोझै नागरिकलाई सर्भिस प्रोभिजनिङ गर्ने भयो। सो पासपोर्ट अफिसले सहज ढङ्गले सेवा दिने भयो, मालपोत अफिसले सहज ढङ्गले सेवा दिने भयो, लाइसेन्स अफिसले सहज ढङ्गले दिने भयो र यो सबैलाई हामी एपमा पनि, नागरिक एपमा पनि आबद्ध गरेर अहिले पाँच सातवटा सर्भिस कतिवटा छन्, हामीले एकदमै छोटो समयमा 100वटा जति सर्भिस नागरिक एपबाट मात्रै दिन्छौँ भनेर अस्ति नीति तथा कार्यक्रममा बोलेका छौँ। यसरी चाहिँ ई गभर्नेन्सको एउटा खम्बा, डिजिटल सर्भिसेसको अर्को खम्बा र तेस्रो चाहिँ डिजिटल इकोनोमीकै निर्माण। त्यो भनेको चाहिँ अहिलेको जुन आउटसोर्सिङदेखि लिएर होइन, एआई, डेटा सेन्टरहरू, जी क्लाउड, यो तमाम तपाईँ हामीले सुनिरहेका कुराहरूलाई चाहिँ त्यसको लागि असाध्यै वेलकमिङ इन्भाइरोमेन्ट बनाउनु पर्यो। डाटा प्रोटेक्सन एक्टदेखि लिएर डेटा एम्बेसी स्वरूपका स्पेसल इकोनोमिक जोनकै एनालोगस डेभलपमेन्टहरू हामीले गर्नुपर्ने हुन्छ र त्यसको लागि सम्बन्धित कानुनी संरचनागत सुधार र नेपाललाई असाध्यै आकर्षक गन्तव्य बनाउने। 2 दिन अगाडि मलाई एउटा रोचक चाहिँ एकजना भेट्न आउनु भएको थियो, डाटा सेन्टरको लगानीकर्ता। उहाँले के भन्नुभयो भने हामी ल्याटिट्युडको कुरा गर्छौँ एउटा पृथ्वीको यो ध्रुवलाई, उहाँले लङ्गिट्युडनली हेर्ने हो भने चाहिँ नेपाल असाध्यै उपयुक्त लोकेसनमा रहेछ। यो मेरो लागि पनि नौलो कुरा थियो। ल्याटिट्युड वाइज अब हामी होइन इक्वेटरबाट अलिकति माथि ट्रपिक अफ क्यान्सर, क्याप्रिकर्न यो हुँदै जान्छौँ। लङ्गिट्युडनली चाहिँ नेपाल सबभन्दा उपयुक्त लोकेसन भनेर डेटा सेन्टरहरूको लागि र स्पेसली स्याटेलाइट एक्सेस गर्नको लागि, किनभने हामीबाट स्याटेलाइटहरू नजर गर्दाखेरि प्रशान्त महासागरदेखि एटलान्टिक महासागर र करिब करिब 90% of the world's population catch गर्न सकिने भन्ने भयो। अब हिन्दुस्तानमा अलिकति गाह्रो होला, हामी हिमाल पारी अब चीन छ, छुट्टै राजनीतिक परिवेश छ, भनेपछि नेपाल चाहिँ लङ्गिट्युडनली पनि असाध्यै उपयुक्त यो स्याटेलाइट एक्सेस सहितको डेटा सेन्टरहरू होस्ट गर्नको लागि भन्ने असाध्यै नयाँ कुरा। र संयोगले उहाँले के भन्नुभयो भने नेपालभित्र पनि तनहुँ जिल्ला चाहिँ सबभन्दा उपयुक्त भन्दाखेरि त अब म तनहुँको प्रतिनिधि भएको हुनाले असाध्यै हर्षित हुने नै भइहालेँ। त्यो पनि डुम्रे भन्ने ठाउँ चाहिँ असाध्यै उपयुक्त भन्ने र त्यहाँ लगानीको जोहो पनि गरिराखेका। मैले भन्न खोजेँ यी नयाँ तथ्य, तथ्याङ्क र यो प्रविधिहरू आउँदै गर्दा पनि हामी यसमा एकाकार भएर अगाडि गएर डिजिटल इकोनोमीको निर्माणमा हामीले काम गर्नुपर्नेछ। त्यसैले यो तिनटै खम्बाहरूलाई मिसाएर यो सुशासनको लाभांश हामीले तत्काल, मध्यकालीन र दीर्घकालीन रूपमा चाहिँ काम गर्दैछौँ र यसमा प्रधानमन्त्रीजीकै पनि असाध्यै ठुलो प्राथमिकता रहेको र सम्पूर्ण आइटीसँग सम्बन्धित कामलाई कन्सोलिडेट गरेर एउटा IT प्राधिकरणकै रूपमा चाहिँ प्रधानमन्त्री कार्यालयमै लोकेट गर्ने गरेर चाहिँ एउटा कल्पना गरिएको छ। आजको क्याबिनेटले मात्रै चाहिँ यो 22वटा मन्त्रालयलाई झारेर 17 प्लस 1, 17 प्लस प्रधानमन्त्री कार्यालय गरेर 18 मन्त्रालयको अब यो अस्टेरिटीका ड्राइभर पनि चलिरहेका छन्, कन्सोलिडेसन, रिसोर्स सेभिङ्सका कुराहरू पनि चलिरहेका छन्।